नमस्ते, नमस्कार। स्वागत गर्न चाहन्छु यहाँहरूलाई आजको यस नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ मैले हजुरहरूको लागि जुन हाम्रो खुलेको छ भर्खरै हाम्रो शिक्षक अध्यापन अनुमति पत्र लाइसेन्सको विज्ञापन खुलाएको छ है। यसको चाहिँ हामीले अब जस्तो अब मैले आज चाहिँ हाम्रो Supreme Technology and Training Center जुन कम्प्युटर तालिम केन्द्रमा चाहिँ हाम्रो लाइसेन्सको कोर्सहरू पढाइ हुँदैछ, अब त्यसमा चाहिँ एउटा विज्ञापन पत्र जस्तो होइन, एडभर्टिजमेन्ट जस्तो मैले बनाएको थिएँ र त्यही कुराहरू चाहिँ हजुरहरूलाई केही कन्सेप्टहरू केही आइडियाहरू चाहिँ सेयर गरौँ भनेर आजको भिडियो लिएर आएको छु। आशा छ हजुरहरूको लागि केही थप नयाँ कुरा सिक्नुहुनेछ यो भिडियोबाट भन्दै तपाईँलाई म यहाँनिरबाट यो एउटा पोस्टर देखाउन चाहन्छु, स्क्रिनमा हेर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ है। आज मेरो स्वर चाहिँ अलिकति कस्तो भएको होला, रुगामर्कीले अलिकति सताइरहेको छ होइन, त्यो तपाईँहरूले बुझिदिनुहुन्छ। यहाँनिरबाट देख्न सक्नुहुन्छ लाइसेन्सको एउटा मैले चाहिँ के गरेको छु भन्दा एडभर्टिजमेन्ट जुन अब हाम्रो कक्षा सुरु हुँदैछ भइराखेको छ धमाधम, त्यसमा चाहिँ अब साथीहरूलाई जोडिनु हुनको लागि भनेर अब हामीले एउटा फेसबुकमा पोस्ट गर्न अथवा कुनै सामाजिक सञ्जालबाट चाहिँ विज्ञापन गर्नको लागि यहाँनिर राखिएको यो जुन विशेषताहरू छन् यो चाहिँ एउटा जस्ट इक्जाम्पलको लागि मात्रै राखेको हो। अब यसमा कतिपय कुराहरू अझै हामी बसेर सरहरूसँग बसेर एडिट पनि गर्नु छ होइन, त्यो हिसाबले हो। एउटा कन्सेप्ट मात्रै लिएर मैले आज चाहिँ आएको छु है। मैले यो डिजाइन भर्खर भर्खरै बनाएको, त्यही कुराहरू चाहिँ हजुरहरूलाई सेयर गरिहालौँ न भन्ने हिसाबले आएको हो। यसमा देख्न सक्नुहुन्छ यहाँनिरबाट यो टाइपको डिजाइनहरू, जुन यो टाइपको डिजाइन तपाईँहरूलाई सबै कुराहरू देखाउन चाहन्न किन भन्दा भिडियो लामो हुन्छ। तपाईँहरूलाई जुन जस्ट मैले कसरी बनाएँ त होइन, जुन यो ब्याकग्राउन्डका कुराहरू कसरी बनाएँ भन्ने कुराहरू चाहिँ सेयर गर्नेछु। आशा छ हजुरहरूको लागि यो उपयोगी हुनेछ है। अब लागौँ हामी आजको भिडियोतर्फ। यहाँनिरबाट मैले आफ्नो कम्प्युटरमा फोटोसप ओपन गरेँ। हामीलाई एउटा साइज चाहिन्छ। मैले न्यूमा गएर एउटा यहाँनिरबाट 8x10 को साइज लिन्छु। यहाँ देख्न सक्नुहुन्छ है, 8x10 को साइज लिएर मैले 300 रेजोल्युसन राखेर ओके गरिदिन्छु। यहाँनिरबाट मेरो यही साइजमा मैले यो बनाएको थिएँ। अब यसमा भइसकेपछि यहाँनिरबाट हाम्रो सबैभन्दा पहिलो काम भनेको चाहिँ के गर्नुपर्छ भने हामीले जुन यो टाइपको ब्याकग्राउन्ड छ यसमा हामीले अब नर्मली कलर लाउँदाखेरि पनि हामीले जुन हेर्नु त यो खालको ब्याकग्राउन्ड होइन, यस्तो अब डाइरेक्ट कलर लाउँदाखेरि त यस्तो यो भद्दा टाइपको हुन्छ। अब यस्तो यो पानीको थोपा जस्तो रेगा रेगा किरिमिरिङ जस्तो चाहिँ कसरी बनाउने यो तपाईँहरूको लागि टोटल्ली नयाँ पनि हुनसक्छ होइन। यस्तो टाइपको केही आइडियाको कुराहरू दिनेछु। अब त्यस्तो ब्याकग्राउन्डहरू कसरी बनाउने भने म यहाँनिरबाट एउटा नयाँ लेयर क्रिएट गर्छु। नयाँ लेयर क्रिएट गरिदिइसकेपछि एउटा कुनै कलर यहाँनिरबाट फिल गरिदिन्छु, जस्तो मैले ब्ल्याक गरिदिएँ। अब हामी यहाँनिरबाट लेयर स्टाइलमा जान्छौँ। यहाँनिरबाट यो लेयर स्टाइलमा गइसकेपछि यहाँनिरबाट एउटा प्याटर्न ओभरली भन्ने अप्सन देख्न सक्नुहुन्छ है। यो प्याटर्न ओभरलीमा हामी क्लिक गर्छौँ। प्याटर्न ओभरलीमा क्लिक गरिसकेपछि यहाँनिरबाट एउटा कुनै पनि प्याटर्न चुज गर्न सक्छौँ। जस्तो मैले यो चुज गरेँ, हेरौँ, जस्तो मैले यो सेकेन्डको लेयर चुज गरेँ है। अथवा यहाँनिरबाट हामीले आवश्यकता अनुसार आवश्यक पर्ने लेयर हामीले यहाँनिरबाट चुज गर्न सक्छौँ। जस्तो यहाँ म हेरौँ, मैले यहाँनिरबाट गएँ, म पहिला यसलाई चाहिँ एउटा ब्लू जस्तो यो कलर नै फिल गरेर जान्छु होइन। मेरो प्याटर्न पनि त्यही अनुसार नै चुज हुन्छ अनि मलाई सहज हुन्छ काममा। मैले यसलाई डिलिट गरिदिएँ, नयाँ लेयर क्रिएट, यहाँनिरबाट कलर चुज गरेँ, मैले कलर फिल गरिदिएँ। अब बल्ल म प्याटर्नमा जान्छु, प्याटर्न ओभरली। त्यसपछि गएर यहाँनिरबाट म एउटा जस्ट यो तरिकाले तपाईँले आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुन्छ। त्यस्तो टाइपको चाहिँ हामीले कसरी बनाउने भन्ने हो। यो प्याटर्न हामीले कस्तो लिन्छ त्यही अनुसार बन्ने हुन्छ अहिले चाहिँ होइन। यो गरिदिएँ। त्यसपछि मैले फेरि एउटा नयाँ लेयर क्रिएट गरेर यो एउटा ब्ल्याङ्क गरेँ। मैले के गरेँ, फर्स्टको लेयरमा निलो कलर लगाएर प्याटर्न बनाएँ अनि दोस्रो लेयरमा चाहिँ त्यही हामीले नर्मली ब्ल्याङ्क कलर युज गरेँ। अब सेकेन्डमा बनाएको लेयरको चाहिँ हामीले यसमा ओपासिटी घटाइदिन्छौँ के। ओपासिटी घटाएपछि के हुन्छ देख्न सक्नुहुन्छ, हाम्रो यो टाइपको लेयर बन्न जान्छ। अब यसलाई आवश्यकता अनुसार तपाईँले आफूलाई आवश्यकता अनुसार बनाउन सक्नुहुन्छ, जस्तो यो टाइपको। ठ्याक्कै हाम्रो यस्तै खालको बनाउने हुँदाखेरि अब यहाँ देख्न सक्नुहुन्छ फोटोमा हाम्रो ठ्याक्कै त्यो टाइपको अलिक छैन होइन। यो खालको बनाउने हुँदाखेरि तपाईँले यो प्याटर्न पनि चेन्ज गर्न सक्नुहुन्छ। यहाँ प्याटर्नमा गएर अब यहीँबाट पनि तपाईँले अझै पनि चुज गर्न सक्नुहुन्छ कि म कस्तो टाइपको बनाउन चाहन्छु, अथवा यो टाइपको सुट गर्छ कि यो टाइपको सुट गर्छ कि होइन, यो टाइपको सुट गर्छ कि। यसरी तपाईँले यहाँबाट छुट्टै हेरेर यो टाइपको यस्तो खालको ब्याकग्राउन्डहरू हामीले यहाँबाट बनाउन सक्छौँ।
टाइपको गर्न सक्छौँ। जस्तो मैले यहाँनिरबाट नर्मल्ली अहिले इक्जाम्पलको लागि यो सेकेन्डको लिइदिएँ, ओके गरेँ। कतिको देखाउने, घटाउने, बढाउने तपाईँले यहाँ दोस्रो लेयरको ओपासिटीबाट तपाईँले यसलाई म्यानेज गर्न सक्नुहुन्छ। म लगभग यसमा 70 जति ओपासिटी राखिदिन्छु। हो यसरी हामीले यो टाइपको ब्याकग्राउन्ड बनाउन सक्छौँ। हाम्रो पहिलो काम भनेको ब्याकग्राउन्ड बनाउने थियो, जुन हामीले गऱ्यौँ। त्यसपछि गएर यहाँनिरबाट यो दोस्रो अब हाम्रो शिक्षक अध्यापन अनुमति पत्र, मसँग यहाँनिरबाट PDF file नै छ है। म त्यही फाइल खोल्दै तपाईँहरूलाई चाहिँ त्यो टेक्स्टहरू चाहिँ सजिलो छ, टेक्स्टहरू केही छैन, त्यो टेक्स्टहरू म तपाईँलाई कपी गर्दै लगेर थपक थपक राखेर चाहिँ फाइनल डिजाइन गर्छु। मलाई तपाईँलाई चाहिँ छिटो हुन्छ, मैले तपाईँलाई आइडिया दिइसकेपछि बनाउन सक्ने हाल्नुहुन्छ है। म यहाँनिरबाट यसकै मैले भर्खरै रिसेन्टली अघि भर्खर बनाएकै डिजाइनलाई चाहिँ यो PDF file open गरेँ, दुईवटा छ। अब यहाँनिरबाट यो जुन यो टेक्स्ट छ यसलाई मैले गणेश फन्टमा लेखेको छु, यहाँनिरबाट गणेश फन्टमा लेखेको छु र यसको साइज भनेको हाम्रो 99.44 pt रहेको छ होइन। यसलाई चाहिँ अब हामीले गणेश फन्टमा रेड कलर लगाएर व्हाइट स्टक लगाएर राखेको छु। यो केही छैन, सजिलो छ। मैले चाहिँ अहिले यसलाई नर्मल्ली यसरी नै यो थपक्क लगाएर यहाँ राखिदिन्छु, किन भन्दा मलाई छिटो हुन्छ, सहज हुन्छ यो मिलाउनुभन्दा। त्यस्तै गरी यहाँनिरबाट अर्को भनेको यहाँ एउटा श्लोक राखेको छु मैले, लाइसेन्स लिनुहोस् शिक्षक बन्नुहोस् भन्ने। यो उहाँहरूलाई चाहिँ पढ्न जान्छ नि त, जसले विज्ञापन हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ अलिकति पोजिटिभ भाइब्स पढ्न जान्छ, त्यो हिसाबले राखेको छु। मैले यसलाई पनि यहाँनिरबाट तानेर ल्याएँ। यो सेप्सलाई पनि मैले यहाँनिरबाट चाहिँ लिएर राख्न चाहन्छु। सेप्स कोरेको हो, मैले केही गरेको छैन होइन। त्यसपछि गएर यसलाई म यहाँ राख्न चाहन्छु। यो अगाडि छ, यसलाई म भित्र गएको छ, यसलाई अगाडि लिएर जुम गरेर यो तपाईँले बुझ्नु भएको छ है, आशा छ मैले बुझ्नु भएको छ। तपाईँलाई कन्सेप्ट दिइसकेपछि तपाईँले बुझिहाल्नुहुन्छ। यो पनि तपाईँले बुझ्नु भएको छैन भने चाहिँ यसको सबै ट्युटोरियलको भिडियोहरू चाहिँ मेरो च्यानलमा छ होइन, टुल्सको प्रयोगदेखि लिएर सबै कुराहरू च्यानलमा छ। तपाईँले त्यो भिडियोहरू पनि वाच गर्नुभयो भने तपाईँले सबै कुराहरू चाहिँ बुझेरै आउनुहुनेछ भन्ने आशमा छु है। त्यसपछि यहाँनिरबाट हाम्रो सानो अन्डरलाइन छ, यो अन्डरलाइन पनि मैले यही अन्डरलाइनलाई लगिदिन चाहन्छु, यता ड्र्याग गरेर यसरी यहाँ राखिदिन्छु। मैले जस्ट डिजाइन राम्रोको लागि यो राखेको छु होइन, यसमा यो राखेँ मैले यो तरिकाले। यो र योभन्दा अलिकति भिन्न भयो, तर पनि अब जुन कलर पिकअपका कुराहरूले गर्दाखेरि हो, हामीले आफ्नो आवश्यकता अनुसार कलर पिकअपहरू गर्न सक्छौँ। यसमा अलिकति ओपासिटी बढी भयो, यसमा अलिकति कम थियो, खैर केही छैन, तपाईँले आफ्नो आवश्यकता अनुसार गर्न सक्नुहुन्छ। जस्तो नयाँ कक्षाहरू भन्ने छ, यो पनि म यहाँनिरबाट राख्छु है, सेप्समै राखेको छु, पछाडिबाट सेप्स यही कलरहरू यही अनुसार अथवा आफ्नो चोइसको अथवा डिजाइनमा म्याच हुने खालको कलरहरू हामीले यहाँबाट राख्न सक्छौँ होइन। मैले तपाईँलाई यो कन्सेप्ट मात्रै दिन खोजेको, त्यस्तो ठुलो चाहिँ अरू केही छैन है। तपाईँले प्र्याक्टिस त आफैले नै गर्नुपर्छ नि त। मैले सबै ए टु जेड सिकाएँ भने चाहिँ समय धेरै जान्छ, लामो भिडियो हुन जान्छ कि। यति गर्दा त कति लामो हुन्छ, त्यही हिसाबले गर्नु मात्रै हो। यो भइसक्यो। यति भइसकेपछि अब हामीले के गर्न सक्छौँ, हाम्रो विशेषताहरू भन्ने छ, मैले यो पनि यहाँ लगाएर राख्छु। तपाईँलाई टेक्स्ट त हो, तपाईँले लेख्नुपर्ने त टेक्स्ट त हो, मैले डिजाइनका कुराहरू त कसरी बनाएको छु भन्ने त मैले भने। अब यसमा यो कुरा छ, यो पनि तपाईँलाई म यहाँ सिकाइ नै हाल्नेछु होइन। जस्तो मैले यसलाई अहिले यहाँ काम चलाउनुको लागि यहाँनिरबाट अहिले चाहिँ थपक बोकेर राखेँ। तपाईँले पनि त यस्तो टाइपको बनाउनु पर्ला, जुन यहाँनिरबाट सेप्स छ अनि साइडमा यस्तो येल्लो आइरहेको बनाउनु पर्ला, तपाईँलाई म त्यो सिकाइहाल्छु कि। यहाँनिरबाट एउटा यो टाइपको राउन्डेड रेक्ट्याङ्गल टुल यसरी ड्र गर्नु होला, कन्ट्रोल इन्टर सेप्स हालियो होइन। मैले एउटा नयाँ लेयर क्रिएट गरेर तपाईँलाई सिकाएँ। मानौँ मैले यो कलर फिल गरेँ, यसलाई के गर्ने, कन्ट्रोल जे गरेर डुप्लिकेट गर्ने। अनि त्यसपछि जुन ओरिजिनल लेयर थियो, डुप्लिकेट लेयर यहाँ हेर्नु त लेयर 6 हो नि, लेयर 6 2 र लेयर 6 मा कुन माथि छ भन्दा लेयर 6 2 माथि छ भनेपछि भित्र त्योभन्दा पछाडिको लेयर 6 छ, यसलाई चाहिँ हामीले यहाँबाट सिलेक्सन गरेर कलर चुज गर्ने। जस्तो मैले येल्लो कलर चुज गरेँ अनि यहाँनिरबाट हामीले कलर लगाइदिने, त्यो जुन भित्रको लेयर छ त्यसमा कलर लाग्छ कि। अब यसमा हामीले एरोबाट यसरी साइडमा सार्यौँ भने पछाडिपट्टिको लेयर त यसरी बनेर आइहाल्छ होइन। अनि त्यसपछि कन्ट्रोल ई गरिदिने, हाम्रो कन्ट्रोल ई गरिसकेपछि दुईवटा लेयर, लेयर 6 कपी र लेयर 6 दुईवटा कन्ट्रोल ई गरेर ग्रुप गरिदिने, यसरी हामीले राख्न सकिहाल्छौँ। हो यो तरिकाले मैले त्यो बनाएको थिएँ, तपाईँले यो कन्सेप्ट पनि लिइहाल्नु भयो होला। हो यस्तै यस्तै कन्सेप्ट दिन्छु अनि तपाईँलाई मैले यही टेक्स्ट चाहिँ लगेर राख्छु है। मैले यहाँनिरबाट यो जुन विशेषताका कुरा थियो, अब यहाँ छ, यो पनि म तपाईँलाई त्यहाँ लगेर एड गर्छु। यो विशेषताका कुराहरूमा चाहिँ हामीले थपघट गर्नु बाँकी छ, मैले जस्ट इक्जाम्पलको लागि मात्रै यहाँनिर राखेको हो है।
यसरी हामीले गर्न सक्छौँ। यसमा भनेको पनि मैले गणेश फन्टमा लेखेको छु सबै टेक्स्टहरू, अनि त्यसपछि व्हाइटमा लेखेर ब्ल्याक स्टक लगाएको छु, अरू भनेको केही गरेको छैन। यसको टेक्स्ट साइज भनेको यहाँ हाम्रो 20.16 साइज रहेको छ। हाम्रो विशेषताहरूको साइज भनेको 39। यो साइज, यही साइज तपाईँसँग नमिल्न पनि सक्छ, तपाईँले आफ्नो आवश्यकता अनुसार मिलाउन सक्नुहुन्छ है, केही छैन। अब यतातिर जाउँ, यहाँनिरबाट हाम्रो कक्षाको समयका कुराहरू छ, यो लगेर हामीले यहाँ एड गर्न सक्छौँ। यो पनि त्यही तरिकाले यहाँ साइडमा जुन येल्लो देखाइरहेछ यसलाई पनि त्यही तरिकाले मैले डिजाइन गरेको छु है। तपाईँले पनि त्यही अनुसार आफ्नो आवश्यकता अनुसार डिजाइन गर्न सक्नुहुन्छ है। यहाँ कक्षा समय छ, यसलाई पनि मैले यतातिर बोकेर ड्र्याग गर्छु। यसमा यो जुन भित्रको मैले एउटा फिल गरेको थिएँ है, यसलाई पनि मैले यहीँनिर ड्र्याग गरिदिन्छु। यो बिहानको समय, यसलाई पनि म टेक्स्टमा लेखेको यसलाई पनि यहाँनिरबाट एड गरिदिन्छु। यसलाई म थपक्क यहाँनिरबाट मिलाएर राख्छु। हल्का जुम गरौँ, डिजाइन गर्दा जुम गरेर गर्नुहोला, राम्रो हुनेछ होइन। कक्षा समय मैले यसलाई यहाँ राखेँ, त्यो बाहिर छ, त्यसलाई कन्ट्रोल सिफ्ट अनि मिडल ब्राकेट यहाँ हुन्छ हाम्रो ब्याक स्पेसभन्दा तल, यो तपाईँहरूलाई थाहा छ। यो थिचेर मैले यसलाई अगाडि तानिदिन्छु अनि त्यसपछि यहाँ बिहान एउटा लेखिदिन्छु मैले, बिहान 7 बजेदेखि, यसरी मैले क्लास टाइम पनि लेखिदिएँ है। यसरी तपाईँले यसलाई एडजस्ट गर्न सक्नुहुन्छ, यसरी एडजस्ट गर्न सकिन्छ होइन, यही अनुसार एडजस्ट गर्न सकिन्छ। त्यस्तै गरी अब यहाँनिरबाट हाम्रो फोटो ल्याउनु छ, तलको काम गरौँ पहिला हामी। यो तलको हामीले मैले यसरी भित्र सेप्स कोरेर तपाईँलाई म के आइडिया दिन्छु भने यसरी एउटा सेप्स ड्र गर्नु होला, पिडिएफ फाइल छ नि त, सबै खुल्छ। यसरी सेप्स ड्र गर्नु होला। यो सेप्स भनेको हाम्रो यहीँबाट ड्र भइहाल्छ। अनि यो सेप्स तपाईँले पछि पेन टुलले काटेर एक्स्ट्रा बनाउन सक्नुहुन्छ कि फाल्टा फाल्टै लेयर चाहिँ गर्नु होला, किन भन्दा पछि हामीलाई सजिलो हुन्छ एडिट गर्न। यसरी एउटा पेन टुलले यो डिजाइन बनाएर माथि लगेर राखिदिनु भयो भने यस्तो डिजाइन आइहाल्छ है। अहिले चाहिँ म यसलाई ग्रुप गरेर यसमा थपक बोकेर यहाँ लिएर राखिदिन्छु है। त्यसरी हामीले गर्न सक्छौँ। यसलाई अब मैले यहाँ आफ्नो आवश्यकता अनुसार यसरी यहीँ थपक्क राख्थेँ भने मेरो त काम सकिहाल्यो होइन। अब यहाँनिरबाट जुन लेखेको टेक्स्ट छ, सरी यो टेक्स्ट छ, टेक्स्टलाई पनि म सिलेक्सन गरेर चाहिँ के गर्छु त त्यो पेजमा लगेर थपक्क राख्छु। मैले टाइपहरू गरिराखेँ भने त तपाईँको समय जान्छ, धेरै समय जान्छ होइन। हामीले धेरै लामो समय आइडिया लिइसकेपछि त हामीलाई डिजाइन गर्न त कुनै गाह्रो नै छैन होइन। जुन मेन भनेको हामीले कन्सेप्ट लिन चाहिँ गाह्रो हुन्छ क्या, हामीलाई कस्तो टाइपको बनाउने, कसरी बनाउने भनेर कन्सेप्ट लिन गाह्रो हुन्छ। त्यही कुराहरू चाहिँ मैले तपाईँलाई आइडिया दिएकै छु, कुन टाइपले बनाएको छु मैले भनेर तपाईँलाई सबै कुराहरू पिडिएफ लेयर नै देखाएकै छु होइन। यति गरिसकेपछि तपाईँलाई सहज हुन्छ। मैले यो लेयर पनि यहाँनिरबाट राखेँ। अब यो लेयर, यो जुन हाम्रो यो छ, यो लोगो छ, यो लोगो भनेको तपाईँको यही ब्लू कलरको छ, अहिले यही कलरको लोगो नहुन पनि सक्छ, अथवा तपाईँको आफ्नो डिजाइनमा यही कलरको लोगो एड नहुन पनि सक्छ होइन, म्याच नगर्न पनि सक्छ। त्यो भएको हिसाबले यहाँनिरबाट चाहिँ मैले कलर ओभरले गरेको छु। यो मेरो ओरिजिनल लेयर अर्कै छ कि, ओरिजिनल लेयरको कलर अर्कै छ। म तपाईँलाई यहाँ देखाउन चाहन्छु, देख्न सक्नुहुन्छ होइन। मेरो ओरिजिनल लेयर यो टाइपको छ, मैले यसलाई चाहिँ कलर ओभरलेमा गएर ब्लू कलर दिएँ, एउटै लेयर एउटै कलर बनाएँ, यसरी मैले गरेको छु। तपाईँले आफ्नो आवश्यकता अनुसार त्यसलाई कलर चेन्ज गरेर मिलाउन सक्नुहुन्छ है। हाम्रो यति डिजाइन बन्यो। यति डिजाइन बनिसकेपछि हामीले अन्तिम अन्तिममा छौँ। त्यसपछि गएर यहाँ प्रशिक्षक लेख्नु छ है। यहाँनिरबाट यसरी मैले यो लेखेर राखेको छु। अहिले यसलाई म यो यहाँ लगेर राख्छु। पहिला लगेर त्यहाँ राखिसकेपछि तपाईँलाई म अनि त्यो चाहिँ सिकाउनेछु है। मैले हाम्रो त्रिवेणी मावि कटारीको ज्ञानबहादुर कार्की भन्ने सर चाहिँ हाम्रो लाइसेन्स पढाउनुहुन्छ। उहाँ एकदमै रेस्पेक्टेड सर हुनुहुन्छ है। उहाँको फोटो राखेको छु। उहाँले नै गर्दै हुनुहुन्छ। उहाँ एकदमै हेल्पफुल, हरेक कुरामा सपोर्टिभ र एकदम नलेजफुल, एक्सपिरियन्सवालाको सर हुनुहुन्छ होइन। सपोर्टिभ हुनुहुन्छ कि सबै कुरामा। हामीले पनि पहिला कलेजमा उहाँ सरसँगै पढेको थियौँ होइन। धेरै कुराहरू हरेक कुरामा सपोर्ट गर्नुहुन्छ, एकदम सपोर्टिभ हुनुहुन्छ, खुसी लाग्छ उहाँहरू सरहरूसँग जे होस् कोअर्डिनेसन गर्न पाइएको छ होइन। यो भएको छ, यसमा यो तरिकाले राखेको छ भनिसकेपछि अब यसलाई प्रमुख प्रशिक्षक यहाँ राख्ने हो।
शिक्षक यहाँ भनौँ, यसलाई एडजस्ट गरेर ज्ञानबहादुर कार्की नाम त्यसलाई अगाडि ल्याएर यहाँ मिलाउँ, आवश्यकता अनुसार मिलाउँ होइन। यसलाई मैले थोरै यता ल्याएँ। यो खालको सेप्स कसरी बनाएको छु म तपाईँलाई त्यो सिकाउने नै छु है। पहिला म यहाँनिरबाट यसलाई आफ्नो आवश्यकता अनुसार मिलाउँछु। थोरै समय लागिरहेछ, केही छैन। यसलाई मैले एडजस्ट गरेँ, हल्का यता लिएर एडजस्ट गरेँ अनि मैले यसलाई यता राख्छु। ठिक छ, अहिले म यसलाई यति नै गर्छु, त्यस्तो धेरै गर्दिनँ। अब यो खालको सेप चाहिँ मैले कसरी बनाएँ त, यहाँनिरबाट यो टाइपको, जस्तो मैले तपाईँलाई यो हिडन गरेर एकछिनलाई मैले यो हाइड गरेँ, हेर्नु त यो टाइपको यो जिगज्यागवाला चाहिँ मैले सेप्स कसरी बनाएँ भने यो चाहिँ मैले ब्रस टुलको माध्यमबाट बनाएँ कि। मैले तपाईँलाई अब के गर्छु, एउटा नयाँ लेयर लिन्छु, एउटा नयाँ लेयर लिएर त्यो बनाउन चाहन्छु। हामीसँग यहाँनिर ब्रस टुल त हुन्छ, यो सबैलाई थाहा छ है। त्यसपछि अब यहाँनिरबाट यसरी हामीले ड्र गरेर बनाएको मैले। अब अहिले यस्तो ड्र गर्दा त यस्तो टाइपको हुन्छ। अब यस्तो टाइपको कसरी गर्ने भन्दाखेरि चाहिँ हामीले यहाँबाट ब्रस डिजाइन चाहिँ के गर्नुपर्छ, हामीले यहाँनिरबाट चुज गर्नुपर्छ कि। हेर्दै आउनुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ यो टाइपको ब्रस छ क्या। यहाँनिरबाट लगभग यहाँ नामै भनिदिन्छु तपाईँलाई म होइन, कोडै यहाँ भनिदिन्छु यो ब्रसको। यहाँ 23 नम्बरको ब्रस रहेछ है। यो टाइपको ब्रस यहाँनिर जुन देख्न सक्नुहुन्छ, यो टाइपको जुन यो मेरो ह्यान्ड हातले जुन छेकेको छ यो टाइपको ब्रसले म यो चुज गरेर चाहिँ तपाईँले अब यसको साइज बढाएर, जस्तो साइज यसरी बढाएर अनि सिफ्ट थिचेर यसरी ड्र्याग गरिदिनु भयो भने देख्न सक्नुहुन्छ। यो टाइपले हल्का यसलाई सानो गरिदिन्छु मैले, यसलाई सानो हामीले यसको साइज भनेको यहीँबाट यसरी ठुलो सानो पनि गर्न सक्छौँ, अथवा यिनीहरू किबोर्डमा मिडल ब्राकेट हुन्छ हाम्रो, त्यहीँबाट पनि बढाउन घटाउन सक्छौँ। सिफ्ट ड्र गरेर यसरी गऱ्यो भने के हुन्छ, त्यो टाइपको बन्छ। अब यस्तो ब्लू कलरको बनाउनको लागि चाहिँ हामीले यहाँबाट कलर हामीले ब्लू चुज गर्नुपर्ने हुन्छ र यहाँबाट बनायौँ भने त्यही टाइपको त्यो ब्रस हुन्छ। हामीले हाम्रो यहाँ जुन सेप्स चाहिँ जुन कलर यहाँ चुज छ त्यही अनुसार चाहिँ हाम्रो यसरी बन्छ कि। हो यसरी तपाईँले यो डिजाइन पनि बनाउन सक्नुहुन्छ होइन, निकाल्न पनि सक्नुहुन्छ। अब यसमा मैले यही राखिदिएँ भने पनि राम्रो देख्थ्यो होला, अहिलेलाई म ठिकै छ। त्यही तपाईँले आफ्नो आवश्यकता अनुसार राखिहाल्नुहुन्छ, मैले तपाईँलाई कन्सेप्ट दिइहालेँ, आफ्नो आवश्यकता अनुसार तपाईँले गरिहाल्नुहुन्छ होइन। यो भयो। अब अन्तिम अन्तिम छौँ हामी। हाम्रो यो अब एउटा फोटो राख्नु छ, लगभग फोटो राख्नको लागि अब हामीले के गर्छौँ भने हामीले सेप्स ड्र बनाउँछौँ। एउटा के गर्छौँ त पेन टुल लिएर सेप्स बनाउँछौँ। जस्तो हामी यो भागदेखि लगेर यो भागसम्म होइन, अलिकति धेर भयो, यसमा अलि यहाँबाट आउनुपर्ने भयो, हामी यहाँनिर गएर यतासम्म अनि यतासम्म यसलाई हल्का यस्तो डिजाइन निकाल्छु म होइन। अनि यो टाइपले कन्ट्रोल इन्टर गरेर मैले सिलेक्सन बनाएँ, नयाँ लेयर क्रिएट गरेँ अनि के गरेँ, एडिटमा गएँ, म स्टकमा गएर एउटा कलरको स्टक दिएँ। जस्तो म अहिले रेड कलरको स्टक दिन्छु। ओके, ध्यान दिनु है, रेड यो मेरो अलिकति ठुलो साइज भयो, कति छ यहाँनिरबाट 50 रहेछ, म 10 जति राखेर ओके गरिदिन्छु। देख्न सक्नुहुन्छ के भयो त, मेरो यहाँनिरबाट स्टक लाग्यो। अब यो स्टक लागेको भागमा यसरी हामीले सिलेक्सन गर्ने, यहाँ फोटो राख्न सिकाउँदैछु है साथीहरू, यहाँनिरबाट अलिकति ध्यान दिनु होला। यहाँ स्टक जुन हाम्रो सेप्स बनेको छ अथवा हामीले स्टक लगाएर जुन सेप्स बनायौँ, यसमा चाहिँ अब हामीले कसरी फोटो एड गर्न सक्छौँ भने सिलेक्सन गर्ने पहिला। सिलेक्सन गरिसकेपछि अब हामीलाई चाहिने फोटो लिने होइन, जुन हामीसँग हाम्रो जुन राख्नुपर्ने फोटो हुन्छ त्यो फोटो हामीले के गर्ने त हाम्रो कम्प्युटरमा त्यो फोटो ओपन गर्ने। जस्तो म यहाँनिरबाट मेरो फोटो यहाँ केमा छ, म तपाईँलाई मैले डेस्कटपमै राखेको थिएँ अघि है, म तपाईँलाई त्यो फोटो ओपन गरेर देखाउँदैछु। जस्तो मैले ज्ञान सर भनेर यसरी राखेको थिएँ, यहाँनिरबाट मेरो फोटो ओपन भयो। अब म यसमा के गर्छु भने मैले लानुपर्ने फोटो जति के गर्छु त यसरी सिलेक्सन गर्छु र मुभ टुलमा क्लिक गरिदिन्छु। मुभ टुलमा क्लिक गरेपछि के हुन्छ, मेरो फोटो यसरी कट्छ। यसरी कटिसकेपछि अब यसलाई म कि त एडिटमा गएर यहाँनिरबाट कपी गरिदिन्छु अथवा कन्ट्रोल सी पनि गर्न सक्छु होइन। कपी गरेँ, त्यसपछि गएर अब जुन हामीले कपी गरेको छौँ यसमा अब यहाँ सिलेक्सन छ, यो होइन हाम्रो यो सिलेक्सन छ। अब यसमा हामीले पेस्ट मात्रै नभएर पेस्ट इन्टु गर्नुपर्ने हुन्छ। त्यो कसरी म तपाईँलाई सिकाउन चाहन्छु कि एडिटमा जाने, अघि हामीले के गरेका थियौँ, कपी गरेका थियौँ, अब पेस्ट इन्टु गरिदिने कि। पेस्ट इन्टु गरिसकेपछि हामीले के हुन्छ, जुन सिलेक्सन गरेको भाग थियो, जुन हाम्रो सिलेक्सन भएको थियो त्यो भित्र मात्रै फोटो चाहिँ एड भएर बसिन्छ। कस्तो राम्रो छ क्या यो टुल्स भनेको चाहिँ। जस्तो म तपाईँलाई फेरि क्लियर गराउन चाहन्छु। जस्तो हामीले के गर्छौँ, कपी गरिसकेपछि नर्मली पेस्ट गर्ने हो। पेस्ट मात्रै गऱ्यो भने के हुन्छ, मेरो फोटो आउँछ ऱ्यान्डमली जुनसुकै साइडमा पनि के, यसरी तपाईँ दायाँ बायाँ जहाँ पनि सबैतिर बस्दिन्छ के। तर के गर्ने त हामीले त्यसको सट्टामा चाहिँ पेस्ट इन्टु गरियो हैन। त्यसको मैले सिलेक्सन गर्छु, सिलेक्सन गरिसकेपछि एडिटमा गएर पेस्ट इन्टु अथवा कन्ट्रोल सिफ्ट भी पनि गर्न सक्छौँ कि। पेस्ट इन्टुमा क्लिक गऱ्यो भने के हुन्छ, जुन भागमा हाम्रो सिलेक्सन थियो, जुन भागमा अघि हामीले के गरेका थियौँ यसरी सिलेक्सन गरेका थियौँ, त्यो भागमा मात्रै हाम्रो फोटो एड हुन्छ कि। हो यसरी हामीले त्यो फोटोलाई हामीले आवश्यकता अनुसार राख्न सक्छौँ, ठुलो सानो बनाउन सक्छौँ। तपाईँले आफ्नो आवश्यकता अनुसार गर्नुहोला। लगभग हाम्रो हेरौँ यसमा हाम्रो केही गर्न छुटेको छ कि अथवा के छ। मैले यसरी बनाएँ। अब थोरै यसमा कलरिङका कुरामा मात्रै अलिकति मिलेन, लगभग लगभग सबै कुराहरू सेम नै छ हैन। यसै गरी हामीले कामहरू गर्न सक्छौँ। तपाईँले पनि आफ्नो आइडियाले, मैले तपाईँलाई थोरै यो डिजाइन चाहिँ कसरी गरेको थिएँ, कुन कुन कन्सेप्टले गरेको थिएँ भन्ने कुराहरू आइडिया सेयर गरेको मात्रै हो। यहाँहरूलाई कस्तो लाग्यो यो भिडियो हेरेर केही थप नयाँ कुरा सिक्नुभयो अथवा केही कुराहरू जान्नुभयो, ज्ञानमूलक नै रह्यो भने तपाईँले भिडियोलाई लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथीहरूमाझ भिडियो सेयर गरिदिनु होला। र अब यो शिक्षक अध्यापन अनुमति पत्र हाम्रो सुप्रिम टेक्नोलोजी जुन यहाँनिरबाट तल तपाईँलाई कन्ट्याक्ट नम्बर राखिदिएको छु होइन, यो कन्ट्याक्ट नम्बरमा तपाईँ यदि पढ्न चाहनुहुन्छ भने हाम्रो धमाधम कक्षाहरू तपाईँले तत्कालै यो भिडियोहरू हेर्नुभयो, पब्लिक भएकै दिनमा हेर्नुभयो र यो भिडियोहरू तपाईँमा आइपुग्यो र तपाईँ पनि यो क्लास गर्ने केमा हुनुहुन्छ, यो क्लास गर्ने सोचमा हुनुहुन्छ, तपाईँ कटारी बजारको उदयपुर कटारीको आसपासमा हुनुहुन्छ, कतै हुनुहुन्छ अथवा हामीहरू कटारी बजारसँग नजिकमा हुनुहुन्छ अथवा हाम्रो यो भनेको चाहिँ कटारीको Supreme Technology and Training Center Goal पार्कभन्दा थोरै माथितिर जुन सम्पर्क नम्बरहरू राखिसकेपछि त भइ नै हाल्छ। यसमा यो क्लासहरू हुँदैछ, तपाईँले लिन चाहनुहुन्छ भने लिन पनि सक्नुहुन्छ होइन। एकदम राम्रो क्लास हुँदैछ। अब तपाईँको धमाधम भइ पनि राखेको छ, हुँदैछ भन्ने हिसाबले तपाईँलाई मैले यो जानकारी पनि दिएँ र आजको भिडियोलाई मैले लगभग यति नै गर्न चाहन्छु। कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस् त, नमस्ते, बाई बाई एभ्रिवान।